नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र चितुवा पसेपछि केही समय बन्द भएको विमानस्थल सुचारू भएको छ। आज बिहान करिब 7 बजेतिर धावन मार्गमा चितुवा पसेपछि विमानस्थल करिब 15 मिनट बन्द गरिएको थियो। चितुवा रनवे र ट्याक्सी वेको बीचमा रहेको ड्रोनमा लुकेको एयरपोर्ट प्रहरीले जनाएको छ। ड्रोनको दुवैतिर सुरक्षाकर्मी र सिकारी तैनात गरिएपछि विमानस्थल सुचारू गरिएको हो। अहिले राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभागलाई खबर गरिसकिएको विमानस्थल स्रोतले जनाएको छ। तर विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले भने सो जनावर के हो भन्ने पुष्टि नभएको बताउनु भएको छ। अहिले धावन मार्गमा केही समस्या नरहेको र जहाजहरूले उडान गरिरहेको विमानस्थलले जनाएको छ। परिमार्जन सहितको संविधान संशोधनमा दबाब दिन आज काठमाडौँमा शक्ति प्रदर्शन गर्ने संघीय गठबन्धनले जनाएको छ। संविधान संशोधन र स्थानीय निर्वाचनमा सहमति जुटाउने दलहरूका पछिल्ला प्रयास निष्कर्षविहीन भएपछि सरकारलाई दबाब दिने उद्देश्यसहित मधेसी मोर्चा सहितको गठबन्धनले काठमाडौँमा शक्ति प्रदर्शन गर्न लागेको हो। रत्नपार्कको शान्ति वाटिकामा दिउँसो 2 बजे सुरु हुने प्रदर्शन रत्नपार्क भद्रकाली हुँदै न्यू रोडमा पुगेर सभामा परिणत हुने राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले जानकारी दिनुभएको छ। सभालाई गठबन्धनमा आबद्ध 25वटै दलका प्रमुख सहित गठबन्धन संयोजक उपेन्द्र यादवले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। संघीय आयोग मार्फत सीमाङ्कनको विषय टुङ्गो लगाउने र बाँकी विषयमा संशोधन गरेर अघि बढ्ने सरकारको प्रस्तावमा मधेसी मोर्चाले स्थानीय निर्वाचनको मिति सार्न अनुरोध गरेपछि जारी गतिरोध लम्बिने संकेत देखिएको छ। वैशाख 31 गतेका लागि तय भएको स्थानीय निर्वाचन निर्धारित मितिमै सम्पन्न गर्ने गरी सत्तारूढ दल तथा प्रतिपक्षी एमाले मधेसी मोर्चालाई सहमतिमा ल्याउने प्रयास जारी राखेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित थप 17 जिल्लामा निजी आवास पुनर्निर्माणका लागि आजदेखि अनुदान बापतको पहिलो किस्ता वितरण सुरु गर्दैछ। लाभग्राही सूचीमा समावेश भएकालाई प्राधिकरणले दिने 3 लाख अनुदानमध्ये पहिलो किस्ता बापतको 50,000 रुपैयाँ वितरण गर्न लागि प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेलले आज कास्कीको लुम्लेबाट अनुदान वितरण सुरु गर्न लागेको जानकारी दिनुभएको छ। कास्कीका 34 गाविस र नगरपालिकामा 2238 घरधुरी मध्ये लुम्लेका 162 घरधुरी लाभग्राही सूचीमा समावेश रहेका छन्। भूकम्प प्रभावित अर्घखाँची, बागलुङ, भोजपुर, धनकुटा, गुल्मी, कास्की गरी अहिलेसम्म 586 गाविस र नगरपालिकाबाट लाभग्राहीहरूको सूची प्राप्त भइसकेको छ। बाँकी 177 गाविस तथा नगरपालिकाको तथ्याङ्क एकीकृत गर्ने कार्य भइरहेको प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ओखलढुङ्गाको साबिक वरुणेश्वर 8का स्थानीयवासीले सिद्धिचरण नगरपालिकामा पार्न माग गर्दै 3 दिनदेखि जिल्लाको पश्चिमी क्षेत्रको यातायात अवरुद्ध पारेका छन्। स्थानीय तह पुनर्संरचनाका क्रममा वडा नम्बर 8 लाई मात्र छुट्याएर प्राप्चा गाउँपालिका सारेको भन्दै उनीहरूले 3 दिनदेखि यातायात चल्न दिएका छैनन्। सडकमा पाल टाँगेर उनीहरू धरनामा बसेपछि यातायातका कुनै पनि सवारी साधन सञ्चालनमा आउन सकेका छैनन्। सांसद रामहरि खतिवडा, प्रमुख जिल्लाधिकारी लगायतले माग सम्बोधनका लागि केन्द्रमा कुरा गर्ने प्रतिबद्धता जनाए पनि स्थानीयवासीले लिखित प्रतिबद्धता मागेपछि समस्या समाधान हुन सकेको छैन। प्राप्चा गाउँपालिका सदरमुकाम पुग्न एक दिन लाग्ने भएपछि थप समस्यामा परेको उनीहरूको बुझाइ छ। सिद्धिचरण नगरपालिका समूह सदरमुकाम भने सो स्थानबाट 1 घण्टाको पैदल दूरीमा पर्छ। साबिकको वरुणेश्वर गाविसका अन्य ओडा भने सिद्धिचरण नगरपालिकामा गाभिएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकभर मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा वर्षा भए पनि मध्य र पूर्वी भेगमा बादल लाग्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।